ऋषि र छन्दहरूको वर्णन गर्ने क्रममा त्यस्तै गरी यी 24 अक्षरका गायत्री मन्त्र ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यम यी मन्त्रका 24 अक्षरका 24वटा देवताका नामहरू पनि रहेका छन्। हे नारद सुन भनेर कसले बताउनु भएको छ त? ब्रह्माजीले। ब्रह्माजीले यो देवी भागवत कसले कसलाई बताएको भन्ने कुरा पनि हजुरहरूलाई म छोटो जानकारी बताउँछु। सुतजी महाराजजीले शौनकादिलाई पनि बताउनु भयो। त्यसपछि जन्मेजयले वेदव्यासजीलाई बताउनु भयो। यहाँ वेदव्यासजीले जन्मेजयलाई बताइराख्नु भएको छ। यो महत्त्वपूर्ण प्रसङ्ग। आफ्नो पिताको उद्धारको लागि जन्मेजयले यो देवी भागवत कथा लगाउनु भएको छ। र अब यी गायत्री मन्त्रका 24वटा अक्षरका 24वटा देवताका नाम छन्। हे नारद सुन भनेर बताउनुहुन्छ। यी देवता के को हुन् त, को को हुनुहुन्छ त भन्दा अग्नि, वायु, सूर्य, कुबेर, यम, वरुण, बृहस्पति, पर्जन्य, इन्द्र, गन्धर्व, प्रोष्ठ, मित्रावरुण, त्वष्टा, वासव, मरुत, सोम, अङ्गिरा गरेका यी देवताहरू हुनुहुन्छ। विश्वदेव, अश्विनी कुमार, पुखा, रुद्र, विद्युत, ब्रह्म, अदिति जम्मा 24 देवताहरू पनि रहेका छन् गायत्री मन्त्रका। हामीले यो नजानी नहुने यो गायत्री मन्त्रका देवता ऋषि कति छन्, गायत्री मन्त्रका अक्षर कति छन्, छन्द कति छन्, यो पहिलो अध्यायमै, यो देवी भागवतको द्वादश स्कन्धको पहिलो अध्यायमा नै भलिभाँति रूपमा व्याख्या गरेको पाइन्छ। हजुरहरू सबैले यो भिडियो मेरो युट्युब मार्फत विस्तृत रूपमा मैले बताएको छु। पुरा भिडियो हेर्नलाई मेरो गार्गी चौलागाई युट्युब च्यानलमा गएर हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला र जरुर हेरेर सुनेर प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र अब यो।